र दर्शकवृन्द, यति बेला उपप्रमुख इन्द्र विक्रम बेगा पनि थपिसक्नु भएको छ हाम्रो यो र्यालीमा। यो
चाहिँ हुनुपर्दछ। र पछिल्लो समय आएको न्यू मिडियाले चाहिँ समाजलाई चाहिँ बिगार्ने काम, समाजमा विद्वेष फैलाउने काम र अमर्यादित ढङ्गमा ले प्रस्तुतिकरण हुने काम बढ्यो भन्ने चाहिँ बहस चलिरहेछ। त्यो बसेर चाहिँ छलफल गर्नुपर्ने चाहिँ।
हामीलाई एक दुईवटा पीडा पनि छ जनप्रतिनिधिहरूलाई। अब केही साथीहरूले गलत ढङ्गले पनि कहिलेकाहीँ मिडियाहरूलाई प्रयोग गरिदिनुहुन्छ, त्यसले गर्दाखेरि त्यसले समस्याहरू पैदा गरेको छ।
हामीसँग आयो मोबाइल, सानो यो स्मार्ट मोबाइलभन्दा अगाडि आएको मोबाइल प्राप्त भयो र अहिलेको यो लोकतान्त्रिक यात्राको क्रममा अहिले चाहिँ नि मोबाइलको पनि स्मार्ट मोबाइलको प्राप्त हामी यो यात्रा छ। त्यस क्रममा अहिले बिहान अघि दुईको अध्यक्षले भन्नुभएको जस्तो अहिले हामी प्रत्यक्ष लेखेर पढिने पत्रिका कति भेटिन्छ, कहिलेसम्म भेटिन्छ, तर उहाँहरू लेख्ने आर्टिकल लेखकहरू भनेको
पाइजहरू छन्। तब यो अहिले चाहिँ विज्ञान र प्रविधिले विकास गरेका होइन चाहिँ यो प्रविधि हो, यो चाहिँ अनलाइन मिडिया पनि त यो त्यसलाई पनि जोड्दा केही हुँदैन। तर कम्तीमा फेरि चाहिँ कसैलाई डोमिनेट गरेर होच्याएर हेल्याएर हेपेर वा कसैलाई गाली गरेर चाहिँ फेरि त्यो राम्रो हुँदैन। सबैले जित्ने गरी सबै।
दर्शकवृन्द, यति बेला हामी 21औँ विश्व प्रेस स्वतन्त्रता दिवस सफल पार्नको निमित्त धरान उपमहानगरपालिकाको नगर गेटबाट चाहिँ यति बेला हामी प्रवेश गेटबाट चाहिँ ब्यानरसहित यति बेला हामी भानुचोकको व्यस्त चोकतर्फ चाहिँ हाम्रो कार्यक्रमको लागि निस्किरहेका छौँ। दर्शक महानुभाव, 2080 वैशाख 21 गते अन्लाइन मिडिया एसोसिएसन नेपाल धरान सुनसरीले आजको जुन चाहिँ नि 21औँ विश्व प्रेस स्वतन्त्रता दिवस सफल पार्नको निमित्त हामी निस्किरहेका छौँ दर्शक महानुभाव। र छोटो समयमा हामीले चाहिँ यो संस्थालाई चाहिँ नि संस्थागत गरिएको तर यसले निकै ठुलो रूप लिइराखेको पनि तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। छोटो समयमा यति ठुलो सङ्ख्यामा चाहिँ हामीले पत्रकार साथीहरूलाई, सञ्चारकर्मी साथीहरूलाई हामी देखिरहेका छौँ दर्शक महानुभाव। र हामी भानुचोकतर्फ जाँदैछौँ। भानुचोकमा हाम्रो कार्यक्रम त्यहाँ नै गएर समापन हुनेछ र त्यहाँ नगरका उपप्रमुख इन्द्र विक्रम बेगाले चाहिँ हाम्रो यो कार्यक्रमलाई चाहिँ केही बोलेर चाहिँ सम्बोधन गर्नुहुनेछ। त्यसको लागि उहाँलाई निमन्त्रणा भइसकेको पनि तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। र दर्शकवृन्द, यति बेला उपप्रमुख इन्द्र विक्रम बेगा पनि थपिसक्नु भएको छ हाम्रो यो र्यालीमा। यो 21औँ विश्व प्रेस स्वतन्त्रता दिवसलाई सफल पार्नको निमित्त र 15 नम्बर वडाका वडा अध्यक्षज्यू नरेश इवारमलाई पनि हामी यति बेला देखिरहेका छौँ र साथसाथै वरिष्ठ पत्रकार हर्ष सुब्बा आदरणीय दाई उहाँलाई पनि हामी देखिरहेका छौँ। आजको चाहिँ नै यो 31औँ विश्व प्रेस स्वतन्त्र दिवसलाई चाहिँ सफल पार्नको निमित्त हामी लगभग लगभग अब भने चाहिँ भानुचोकमा पुग्न पुग्न लागेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। हामी केही समय मात्रै छ अब भने बाँकी।
होइन, रमाइलो।
हामीले एउटै बनाउन खोजेको थियौँ वास्तवमा होइन। हामीले चाहिँ मिटिङ बसेर पत्र काटिसकेर सक्दासम्म पनि उहाँले जानकारी गराउनु भयो।
होइन, यो तपाईँहरूको कुरा हो कि हामीलाई भन्दा पनि हामी त बोलाएपछि आउँछौँ नि त, तपाईँहरूले बोलाउनु भयो, हामी आयौँ।
हाँसिराख्नु भएको छ।
फाइनल्ली दर्शक महानुभाव, हामी भानुचोकमा यति बेला आइपुगेका छौँ। ल दर्शकवृन्द नमस्कार दाजु, नमस्कार। हाम्रा वरिष्ठ पत्रकार हर्ष सुब्बा दाई, उहाँलाई पनि हामी देखिरहेका छौँ। यहाँ लगायत
सम्पूर्ण मिडियाकर्मी तथा महानुभावज्यूहरू, यता हामी साइडमा यो ब्यानरलाई चाहिँ नछेकिकन हामी एक ठाउँमा उभिनेछौँ।
सम्पूर्ण यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई न्यानो अभिवादन टक्राउन चाहन्छौँ। र अब हामी हाम्रो प्रभात फेरी कार्यक्रमलाई चाहिँ यहाँ हामी भान्चोकमा समापन गर्न गइरहेका छौँ र यो समापन कार्यक्रमको अध्यक्षता गरिदिनु हुनका लागि यस अनलाइन मिडिया एसोसिएसन नेपालका अध्यक्ष स्वर्णिम हाङ फङ्मोज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्ते नमस्ते, सबैलाई शुभकामना।
त्यसै गरी हाम्रो निम्तोलाई स्वीकार गरेर यहाँ पाल्नुभएका धरान उपमहानगरपालिकाका उपप्रमुख आइन्द्र विक्रम बेगाज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यहाँ उपस्थित हुनुभएका नेकपा एमाले संसदीय नेता एवं 15 नम्बर वडाका अध्यक्ष नरेश इवारामज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै वडा नम्बर 2 का अध्यक्ष एवं धरान सङ्गीत प्रतिष्ठानका अध्यक्ष रमेश राईज्यूको पनि उपस्थिति रहेको छ, उहाँलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो माझमा हाम्रो निम्तोलाई स्वीकार गरेर पाल्नुभएका वरिष्ठ पत्रकार हर्ष सुब्बाज्यूको पनि उपस्थिति रहेको छ, उहाँलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो माझमा वडा नम्बर 2 का पूर्व सदस्य धर्म तामाङज्यूको पनि उपस्थिति रहेको छ, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र साथै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मिडियाकर्मीज्यूहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। 31औं विश्व प्रेस स्वतन्त्रता दिवसको अवसरमा आफ्नो शुभकामना सहित मन्तव्य राखिदिनु हुनका लागि वरिष्ठ पत्रकार हर्ष सुब्बाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
माइक चाहिँदैन होला मलाई।
यही चलिरहेछ।
ल, यो प्रेस स्वतन्त्रता दिवस प्रभात फेरीको कोण सभाका सभापति महोदय, प्रमुख अतिथि उपमेयरज्यू, जनप्रतिनिधिज्यूहरू, वडा नम्बर 15 का अध्यक्षज्यू, वडा नम्बर 2 का अध्यक्षज्यू र उपस्थित चाहिँ मित्रहरू, अनलाइन एसोसिएसनका साथीहरू, पत्रकार मित्रहरू र धरानमा आज दुईटा चाहिँ अहिले भर्खरै पनि अर्को पत्रकार महासङ्घको एउटा चाहिँ प्रेस स्वतन्त्रता दिवसको प्रभात फेरी सकियो र अनलाइन मिडियाले पनि एउटा प्रेस स्वतन्त्रताप्रति प्रतिबद्धता प्रकट गर्दै अनलाइन मिडियाले पनि धरानमा पहिलो पटक चाहिँ यो प्रभात फेरी आयोजना गरेछ। मलाई बडो खुसी लागेको छ, किन भन्दाखेरि धरानमा अघि पनि मैले भने यो प्रभात फेरी प्रेस स्वतन्त्रता विश्व प्रेस स्वतन्त्रता दिवसको लागि प्रभात फेरी गर्ने कार्यक्रम चाहिँ नेपालमा 27 वर्ष अगाडिदेखि धरानबाट चाहिँ सुरु भएको हो। त्यो अर्थमा एउटा चाहिँ धरान प्रेस स्वतन्त्रताको पक्षमा प्रतिबद्ध छ भन्ने कुरामा चाहिँ यसले चाहिँ प्रकट गर्दछ। र यो कुरा के भने दुईचोटि भयो, मैले अघि पनि साथीहरूसँगलाई पनि भनेको थिएँ, एउटै अनलाइन मिडिया पत्रकार महासङ्घले एउटै आखिरी प्रेस स्वतन्त्रता दिवसप्रति प्रतिबद्धताको कुरो हो र यसमा चाहिँ अन्य राजनीतिक दलहरू समेतको पनि एउटा चाहिँ सहकार्यको कुरा भएको हुनाले एउटै चाहिँ गर्दा हुन्छ, गर्नुपर्छ भन्ने चाहिँ मैले आग्रह गरेको थिएँ। तर प्राविधिक कारण हुनसक्छ, देशमा लोकतन्त्र छ, सबैले आफआफ्नो तरिकाले आफआफ्नो आस्थाहरू प्रकट गर्न स्वतन्त्र छन् र तपाईँहरूले गर्नुभएको छ। त्यसप्रति म तपाईँहरूलाई चाहिँ हार्दिक चाहिँ आभार प्रकट गर्दछु। यो प्रेस स्वतन्त्रका लागि जुन युट्युब मिडिया पनि हुनुहुन्छ, तपाईँहरू यहाँ अनलाइन मिडियाको पनि हुनुहुन्छ र अहिले सबैभन्दा ठुलो चाहिँ तपाईँको बहसको विषय भएको छ। देशमा प्रेस स्वतन्त्रता छैन, प्रेस फ्रिडम छैन भने त्यो देशमा चाहिँ लोकतन्त्रको कल्पना गर्न सकिँदैन। लोकतन्त्र भनेकै जुन देशमा चाहिँ प्रेस फ्रिडम हुन्छ त्यो देशमा मात्रै लोकतन्त्र सम्भव छ र लोकतन्त्र लोकतान्त्रिक देश भन्न मिल्छ। यदि प्रेस फ्रिडम छैन भने त्यो देश लोकतन्त्र हुँदैन। त्यसै अर्थमा चाहिँ विश्वव्यापी मान्यता त्यो चल्दै आएको छ। र नेपालमा पछिल्लो समय चाहिँ जुन प्रेसमा चाहिँ नयाँ न्यू मिडिया भन्छ, यो युट्युबदेखि लिएर अनलाइनदेखि लिएर अहिले त फेसबुक पनि एउटा मिडियाको चाहिँ माध्यम भएको छ, सामाजिक सञ्जाल पनि मिडियाको माध्यम भएको छ। त्यो मिडिया भनेको चाहिँ के हो भन्दाखेरि जनताले सुसूचित हुने कुरा, जनताले सही जानकारी पाउने कुरा चाहिँ जहाँबाट चाहिँ उसले प्राप्त गर्छ त्यो मिडिया हो। र अहिले के छ भन्दाखेरि मूलधारका मिडिया र नयाँ मिडियाको बिचमा चाहिँ एउटा बहस चलेको छ। तर मिडियाले चाहिँ के गर्नु पर्दछ भन्दाखेरि देश बनाउने, समाजलाई जोड्ने, देश बनाउने र सम्पूर्ण चाहिँ जनताका कुरालाई जस्ताको तस्तै जनताको आवाज चाहिँ तपाईँको ल्याउन पर्दछ, सिर्जनात्मक चाहिँ हुनुपर्दछ। र पछिल्लो समय आएको न्यू मिडियाले चाहिँ समाजलाई चाहिँ बिगार्ने काम, समाजमा विद्वेष फैलाउने काम र अमर्यादित ढङ्गमा ले प्रस्तुतिकरण हुने काम बढ्यो भन्ने चाहिँ बहस चलिरहेछ। त्यो बसेर चाहिँ छलफल गर्नुपर्ने चाहिँ अवस्था छ अहिले र त्यसको लागि एउटा सङ्गठन चाहिन्छ। र तपाईँहरूले जुन यो अनलाइन मिडिया एसोसिएसन गठन गर्नु भएको छ त्यो एउटा चाहिँ माध्यम बन्न सक्दछ। र मलाई त्यो एउटा धरानको लागि चाहिँ एउटा उपलब्धि लागेको छ। नेपालमा अहिलेसम्म मलाई लाग्छ अन्य ठाउँहरूमा या नेपालमै पनि एउटा देशव्यापी रूपमा चाहिँ अनलाइन मिडिया एउटा चाहिँ तपाईँको केन्द्रीय तहमा बनेको छैन, जसले चाहिँ यो कुराहरूलाई चाहिँ बहसको विषयमा लैजाओस्, यसलाई अनुगमन गर्ने, यसलाई मर्यादित बनाउने एउटा चाहिँ प्रक्रिया र पद्धति के हुन सक्छ र यसलाई पनि एउटा चाहिँ स्वतन्त्र प्रेस एउटा मिडियाको रूपमा कसरी उपयोग गर्न सकिन्छ जनताको लागि, देश विकासको लागि, सबैलाई जनतालाई जोड्न, समाजलाई जोड्नको लागि यसलाई कसरी उपयोग गर्न सकिन्छ भन्ने कुरामा बहस गर्न जरुरी छ। त्यसको लागि सङ्गठन चाहिन्छ र त्यो सङ्गठन तपाईँहरूले बनाउनु भएको छ र यसलाई अघि बढाउँ। र यो आजको दिन तपाईँहरू जो अनलाइन मिडिया एसोसिएसनमा जोडिनु भएको छ, तपाईँहरूको लागि आजको यो प्रेस स्वतन्त्रता दिवसको दिन चाहिँ यो बहसमा चाहिँ सरिक हुने, यो बहसले निकालेको निष्कर्षहरूलाई स्वीकार गरेर त्यही बाटोमा अघि बढ्ने एउटा सङ्कल्प गर्नुपर्ने दिन हो र त्यसलाई त्यसरी लिनुहोस् भन्ने आग्रह गर्दै म आफ्नो भनाइ यहाँ टुङ्ग्याउँदछु। धन्यवाद।
31औं विश्व प्रेस स्वतन्त्रता दिवसको उपलक्ष्यमा आयोजित प्रभात फेरी कार्यक्रमको समापनका अध्यक्ष एवं अनलाइन मिडिया एसोसिएसन नेपालका अध्यक्षज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका हतुवागढी गाउँपालिकाका उपाध्यक्षज्यू, धरान 15 का अध्यक्षज्यू, धरान 2 का अध्यक्षज्यू, हाम्रो आदरणीय अग्रज पत्रकार दाई हर्ष सुब्बाज्यू, नेपाल पत्रकार महासङ्घका उपाध्यक्षज्यू र यो अनलाइन मिडिया एसोसिएसनसँग आबद्धता जनाउने पदाधिकारीज्यूहरू, सम्पूर्ण उपस्थित पत्रकार मित्रहरू, नमस्कार, अभिवादन टेक्न चाहन्छु। म सर्वप्रथम त यो 31औं विश्व प्रेस स्वतन्त्रता दिवसको उपलक्ष्यमा सम्पूर्ण मिडियाकर्मी, सञ्चारकर्मी, सम्पूर्ण आदरणीय मित्रहरूलाई म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। वास्तवमा यो प्रेस स्वतन्त्रता भन्ने चिज चाहिँ लोकतन्त्रको जीवन हो, होइन? जहाँ प्रेस स्वतन्त्रता छ त्यहाँ लोकतन्त्र बच्छ र जहाँ लोकतन्त्र बच्छ त्यहाँनिर चाहिँ मात्र यो चाहिँ प्रेस स्वतन्त्रता हुन्छ। त्यसैले गर्दा लोकतन्त्र र प्रेस स्वतन्त्रताको अनन्य सम्बन्ध छ र यो लोकतन्त्रको मर्म र भावनालाई आत्मसात गर्दै प्रेस स्वतन्त्रताको हामीले उपयोग गर्न, सदुपयोग गर्नुपर्दछ। र आज हामी जुन ढङ्गले चाहिँ प्रेस स्वतन्त्रताको हामी उपयोग गरिरहेका छौँ, प्रेस स्वतन्त्रताको उपयोग गर्नु भनेको के भन्दाखेरि समाजमा रहेका विकृति र विसङ्गतिलाई उजागर गरिदिने, नागरिकको भावनालाई बोलिदिने, समाजको भावनालाई बोलिदिने, राज्यलाई खबरदारी गर्ने जिम्मा चाहिँ वास्तवमा चाहिँ प्रेसको हुनेछ। र यो स्वतन्त्रता त्यो ढङ्गको चाहिँ भूमिका निर्वाह गरेको स्वतन्त्रतालाई प्रेस स्वतन्त्रता भनिन्छ होला जस्तो मलाई लाग्दछ। र तपाईँहरूले आज धरानमा यो चाहिँ धरानमा के हुन्छ भन्दाखेरि धरान चर्चामै छ। अहिले हर्ष दाईसँग कुरा भयो, वास्तवमा धरान चर्चै चर्चामा छ। अब हामी फेरि नयाँ नयाँ कामहरू गरिरहेको छौँ क्या धरानले जहिले पनि। सायद नेपालमा यो अनलाइन मिडिया एसोसिएसन नेपाल गठन गरेर पहिलो पटक कोहीले आलोचना गरिरहेछ, कोहीले समर्थन गरिरहेछ, कोहीले के भनिरहेछ, कोहीले व्यापक बहस चलिरहेछ देशैभरि। त देशैभरि बहस चलिरहँदाखेरि अनलाइन मिडियाको चाहिँ एउटा आधिकारिक संस्था निर्माण गरेर जुन ढङ्गले चाहिँ निर्माण गरेर चाहिँ अनलाइन मिडियाका साथीहरूलाई जुन सङ्गठित गर्ने काम चाहिँ यो एसोसिएसनले गरेको छ, यो असाध्यै राम्रो छ। अघि म हर्ष दाईको कुरासँग के सहमत गर्न चाहन्छु भने केही समाजमा विकृतिहरू, अराजकताहरू, पत्रकारिताको धर्ममा मिस्नेहरूलाई कम्तीमा हामी यसरी चाहिँ नि सङ्गठित ढङ्गले अगाडि बढाउँ, तिनलाई चाहिँ साइजमा कानुनी दायरामा ल्याएर चाहिँ नि सङ्गठित ढङ्गले मर्यादित ढङ्गले अगाडि बढ्ने वातावरण पनि हामी निर्माण गर्न सक्छौँ यसले नेतृत्व गरेर। त्यसैले गर्दाखेरि आज यो अनलाइन मिडिया एसोसिएसन जुन ढङ्गले तपाईँले गठन गर्नुभयो, तपाईँहरूले चाहिँ सबै मिडियालाई सङ्गठित गर्नुभएको छ। युट्युबवाला च्यानलका साथीहरूलाई सङ्गठित गर्नुभएको छ, अनलाइन मिडियाका साथीहरूलाई सङ्गठित गर्नुभएको छ। यो सङ्गठनले पक्कै पनि राज्यको कानुन, राज्यको सीमा मतलब प्रदान गरेको स्वतन्त्रतालाई सही ढङ्गले उपयोग गरेर तपाईँहरूको टिमलाई सङ्गठित गर्दै यो अनलाइन मिडियाको महत्त्वलाई चाहिँ नि तपाईँहरूले चाहिँ नि स्थापित गर्नुहुनेछ, यसलाई चाहिँ नि अगाडि बढाउनुहुनेछ भन्ने कुरा मलाई पनि पूर्ण विश्वास छ। किन भन्दाखेरि अहिले अब यहाँ अलिकति विभिन्न विभिन्न मूलधारी र अरू के के तर्क बहसहरू हुने गर्दछ। म के भन्छु भन्दाखेरि यो मूलधारा के के भन्ने चलेको छ, यसमा के भन्दाखेरि सबै धार यो समाजलाई आवश्यक छ। समाजमा रहेका विकृति र विसङ्गतिहरूलाई बाहिर ल्याउने, जनताको समाजको भावना बोल्ने ल्याउने काम सबैले गर्नुपर्छ। जसले ल्याउँछ त्यो हो मिडिया, होइन? त्यहाँका चाहिँ नि त्यसले के गर्छ भन्दा राज्यलाई खबरदारी पनि गर्छ, नागरिकका कुराहरू एक यहाँका कुरा इटहरीले थाहा पाउँछ, इटहरीको कुरा यहाँले थाहा पाउँछ, पल्लो टोलको कुरा पल्लो टोलले थाहा पाउँछ। यो जस्तै माने धरानका समस्याहरू आम दुनियाँले थाहा पाउँछन्। धरानका कुराहरू बाहिर ल्याउनु हो भने सरकारलाई प्रेसर हुन्छ, दबाब हुन्छ। सरकार चाहिँ त्यो कुरालाई चाहिँ अब विकृति र विसङ्गति छ भने त्यसलाई नियन्त्रण गर्न, निर्मूलीकरण गर्न राज्य लाग्नुपर्ने चाहिँ वातावरण बन्दछ। त्यसले गर्दाखेरि तपाईँ जो अनलाइन मिडिया एसोसिएसनले जुन त्यो धर्म, त्यो भूमिका निर्वाह गर्दै हुनुहुन्छ, अब ठिकै छ। अब कहिलेकाहीँ अघि हामीलाई एक दुईवटा पीडा पनि छ जनप्रतिनिधिहरूलाई, अब केही साथीहरूले गलत ढङ्गले पनि कहिलेकाहीँ मिडियालाई प्रयोग गरिदिनुहुन्छ, त्यसले गर्दाखेरि त्यसले समस्याहरू पैदा गरेको छ। तर फेरि यो सङ्गठित भएको मिडियाका साथी तिनलाई नियन्त्रण गर्ने, खबरदारी गर्ने, ऐन कानुनहरू एउटा चाहिँ मतलब पत्रकारिताको इथिक्सलाई चाहिँ मानेर जानुपर्छ भनेर चाहिँ तपाईँले एउटा चाहिँ त्यो घेरामा ल्याएको पनि हामीलाई थाहा छ। त्यसैले गर्दाखेरि अब तपाईँहरू चाहिँ कम्तीमा सङ्गठित हुनुभएको छ। यो सङ्गठित भएको टिमलाई अब पत्रकार महासङ्घसँगको तपाईँहरूको सम्बन्ध के हो, अब राम्रै होस्, हामी त कामना गर्छौँ, तपाईँहरू मिल्नुहोस्। किनभने हामीले यसलाई कहाँ कसरी जोड्नुपर्छ। त्यहाँ म पत्रकार महासङ्घमा पनि अब जस्तै यो अनलाइन मिडिया एसोसिएसन छ, त्यहाँ छापा मिडिया छ, त्यहाँनिर चाहिँ नि विभिन्न खालको मिडिया छ नि त। अब के अरे टिभी च्यानलसँग सम्बन्धित
न्युज पोर्टल।
रेडियो, टिभी विभिन्न किसिमका त्यहाँ पनि सेक्टर वाइजहरू छन्। तब यो अहिले चाहिँ विज्ञान र प्रविधिले विकास गरेका होइन चाहिँ यो प्रविधि हो, यो चाहिँ अनलाइन मिडिया पनि त यो त्यसलाई पनि जोड्दा केही हुँदैन। तर कम्तीमा फेरि चाहिँ कसैलाई डोमिनेट गरेर होच्याएर, हेल्याएर, हेपेर वा कसैलाई गाली गरेर चाहिँ फेरि त्यो राम्रो हुँदैन। सबैले जित्ने गरी, सबैको भावना जोड्ने गरी त्यो जाँदा राम्रो हुन्छ। र पत्रकार महासङ्घका साथीहरूलाई अब हाम्रो आदरणीय अग्रज दाई हर्ष सुब्बा यहाँ हुनुहुन्छ, उहाँ आफैले पनि पहल गरिराख्नु भएको कुरा अघि जानकारी गराउनु भयो। म बिहान कार्यक्रममा आउने बेला फोन आयो, कुनमा पहिले सहभागी हुने हो भने सबै ठाउँ बोलाउनु भएको छ, एउटै हुन्छ कि जस्तो पनि लागेको थियो, भरे फेरि दुइटै भइगयो होइन। बिचमा बसेपछि गएर त्यहाँ कतिखेर सुरु हुन्छ, एकैचोटि ब्यानर बोकेर अगाडि पछाडि आउला भनेर चाहिँ त्यो पनि सोचिरहेको थियो, तर भएन। अर्कोचोटि अब 25औँ चाहिँ तपाईँहरूले चाहिँ दिवस मनाउँदाखेरि एउटै ब्यानरमा तपाईँ सबै आउनुहोस्। किनभने यो प्रेस स्वतन्त्रता कोही एउटा समूह, एउटा कुनै व्यक्ति विशेष वा कुनै जिल्ला विशेष, कुनै ठाउँ विशेषको लागि होइन, यो आम पत्रकारिता जगत, विश्व पत्रकारिता जगतको प्रश्न हो। यो हेर्नुहोस्, यो सामान्य कुरो होइन। यो चाहिँ नि संयुक्त राष्ट्र महासङ्घले चाहिँ नि जुन ढङ्गले यसलाई मान्यता दिएर आजभन्दा चाहिँ 31 मतलब धेरै वर्ष अगाडि जुन चाहिँ नि मान्यता दिएको दिनको रूपमा आज हाम्रो कति तारिक अरे यो मे 3 को दिनलाई चाहिँ संयुक्त राष्ट्र महासङ्घले नै मान्यता दिएको कारणले गर्दाखेरि त्यो दिनलाई एउटा उपलब्धिको दिन, त्यो दिनलाई स्मरण गर्ने, त्यो ऐतिहासिक दिनलाई सम्मान गर्ने दिनको रूपमा चाहिँ मनाएको कारणले गर्दाखेरि अब धेरै विभाजित भइराख्न जरुरी छैन कि संसारभरिका पत्रकारहरूको चाहिँ नि एकता, संसारभरिका पत्रकारको भावनासँग जोडिएको विषय भएकोले गर्दाखेरि यस्तो मनाउँदाखेरि राम्रो हुन्छ भन्ने कुरा राख्दै फेरि पनि धरानमा रहनुभएका सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई सत्य तथ्य कुरा ल्याउनुहोस्। गलत गर्छ भने उपमेयरलाई पनि नछोड्नुहोस्, गलत गर्छ भने वडाध्यक्षलाई पनि नछोड्नुहोस्, गलत गर्छ भने मेयर साहबलाई पनि नछोड्नुहोस्। गलत गर्छ भने यो समाजमा रहेका जुनसुकैहरूलाई पनि तपाईँले नछोड्नुहोस्, उनीहरूलाई खबरदारी गर्ने जिम्मा र दायित्व तपाईँहरूको हो र त्यसलाई आत्मबोध गरेर करेक्सन गर्ने जिम्मा सम्बन्धित व्यक्ति, संस्था वा निकायको हो। अब करेक्सन हुन्छ हुँदैन, करेक्सन भएर अगाडि बढ्छ बढ्दैन, त्यो चाहिँ सम्बन्धित सँगै सम्बन्धित रहने भएको कारणले गर्दाखेरि आज म फेरि पनि भन्छु, तपाईँहरूले निष्पक्ष ढङ्गले जे हो त्यो पब्लिकलाई जानकारी गराइदिनुहोस्। सरकारलाई खबरदारी गर्ने जिम्मा पनि तपाईँहरूको काँधमा छ, त्यो भूमिका निर्वाह गर्नुहोस्। किन भन्दाखेरि जनता सधैँ सडकमा निस्किएर, जनता सधैँ भेला भएर वडामा आएर नारा लाउन सक्दैनन्, नगरपालिकामा नारा लाउन सक्दैनन्, सङ्घीय सरकार प्रदेश सरकारलाई दबाब दिन सक्दैनन्, त्यो समय पनि हुँदैन, गरी खानुपर्ने हुन्छ। तर मिडियाका साथीहरूले चाहिँ नि एउटै समाचारको आधारबाट एउटै युट्युब च्यानलबाट चाहिँ नि सयौँ दबाबहरू सिर्जना गर्न सक्नुहुन्छ, सयौँ जनताका भावनाहरूलाई एकैपटक उजागर गर्न सक्नुहुन्छ र त्यो हेरेर चाहिँ सरकारले दबाब महसुस गरेर त्यसलाई आफूलाई करेक्सन गर्ने र जनताको भावनालाई सम्बोधन गर्ने काम पनि गर्न सक्छ। त्यो भूमिका निर्वाह गर्न हार्दिक अपिल र आग्रह गर्दै 31औँ प्रेस स्वतन्त्रता दिवसको उपलक्ष्यमा फेरि पनि सम्पूर्ण पत्रकार मित्रहरूलाई हार्दिक शुभकामना र बाँकी यो अनलाइन मिडिया एसोसिएसन चाहिँ अब भर्खर भर्खर अब फेरि पुनर्गठन गरेको छ। तपाईँहरूको पुनः निर्वाचित पदाधिकारी सम्पूर्ण टिमलाई पनि बधाई शुभकामना दिँदै मेरो भनाइ यहीँ गर्छु। नमस्कार, अभिवादन, धन्यवाद।
भानुचोकमा जुन कार्यक्रम भइरहेको छ यसको हाम्रो अध्यक्षज्यू, हाम्रो धरान उपमहानगरपालिकाका उपमेयरज्यू, 15 नम्बर वार्डका हाम्रो वरिष्ठ अध्यक्षज्यू, पत्रकार साथीहरू, अनलाइन मिडियाका साथीहरू र हाम्रो अहिले आवश्यक युट्युबका पत्रकार साथीहरू, म धेरै कुरो त राख्न चाहदिनँ। हाम्रो आदरणीय दाइले, हर्ष दाइले सबै कुरो राखिसकेको छ। तैपनि दुईवटा कुरो चाहिँ म के राख्छु भने, पत्रकार, अनलाइन मिडिया र युट्युब यस्तो चिज हो, अहिले तपाईँको बिहान दिउँसो बेलुका खाना खाएको जस्तै, खाजा खाएको जस्तै तपाईँको अलिकति फुर्सद हुने बित्तिकै पत्रिका पढिहाल्नुपर्ने, युट्युबमा चेक गरिहाल्नुपर्ने, अनलाइन मिडिया पुगिहाल्नुपर्ने र सबै कुरो देख्नुपर्ने। यस्तो चिज अहिले चाहिँ यो स्वतन्त्र एउटा चाहिँ लोकतन्त्रको एउटा व्यवस्थामा चाहिँ यो जुन चिज अहिले उपलब्धि भएको छ, यसलाई हामीले चाहिँ वास्तविक ग्रहण गर्नै पर्छ कि राम्रो र नराम्रो कुरोलाई छुट्याउनु पर्ने आवश्यक छ। र म त पत्रकार साथीहरूलाई म अझ पनि के भन्छु भन्दाखेरि, बोलाएर तपाईँहरूलाई बोलाउने भन्दा पनि तपाईँहरूले पनि चाहिँ कहाँ कहाँ त्यस्तो किसिमको कामहरू भइरहेको छ, कुन कुन ठाउँमा त्यस्तो किसिमको चाहिँ एउटा राम्रा नराम्रा कुराहरू भइरहेको, त्यसको खोज पनि तपाईँहरूले अझ गर्नुपर्छ। जुन चिज तपाईँको धेरैभन्दा धेरै 20 नम्बर वार्डमा आफ्नो आफ्नो समस्या त हुन्छ, तपाईँहरूलाई म आज सन्देश पनि दिन चाहन्छु। यो आज चाहिँ यो 31औँ विश्व प्रेस स्वतन्त्र दिवसको उपलक्ष्यमा तपाईँहरूको नजर अझ यो भानुचोकमा पुग्नुपर्छ भन्छु, किनभने यहाँ धेरै किसिमको समस्याहरू छ। तपाईँहरूको मार्फतबाट पनि चाहिँ त्यो समस्याको समाधानहरू हुन्छ भन्ने कुरो मैले राखेँ। जस्तो उदाहरणको लागि कुनै विकृति विसङ्गति कुरोहरू आयो भने त्यसमा तपाईँहरू पुग्ने बित्तिकै हामी पनि सतर्कता अपनाउँछौँ, प्रहरी पनि सतर्कता अपनाउँछ, हामी सबै अपडेट हुन्छौँ, नगरपालिका अपडेट हुन्छ। जुन किसिमको समस्या यहाँ आउँछ त्यो समस्यालाई तपाईँहरूले फेरि हेपेर पेलेर होइन, एउटा सम्मान गरेर चाहिँ यहाँ यस्तो भइरहेछ भन्ने किसिमको तरिकाले पनि चाहिँ हामी एक आपसमा मिलेर जानुपर्ने भएको हुँदाखेरि यो कार्य पनि चाहिँ अन्य वार्डमा र यो 2 नम्बर वार्डमा र धेरै ठाउँमा चाहिँ तपाईँको जहाँ जहाँ समस्या परेको छ त्यहाँ त्यहाँ पत्रकारहरू पुग्नै पर्छ र तपाईँको त्यहाँ पुगिसकेपछि समाज परिवर्तन हुन्छ भन्ने कुरो मैले हामी सबैले पनि बुझेको छौँ। त्यसले गर्दाखेरि अब आउँदो दिनहरूमा हाम्रो धरान, तपाईँहरूलाई थाहा छ होला, धरान अगाडि बढ्नु खोजिरहेको छ। हरेक कुरोमा, विकासको कुरोमा होस् चाहे विकृति।
विसङ्गति, चाहे कुनै पनि कुरोहरूमा चाहिँ धरानलाई एउटा पर्यटनको क्षेत्र बनाउनको निम्ति चाहिँ सबैले कोसिस गरिरहेको छ, तर एक ठाउँमा हामी आइपुग्न सकेको छैनौँ। त्यसले गर्दाखेरि यस चिजलाई पनि चाहिँ तपाईँहरूले चाहिँ हाम्रो जिम्मेवारी व्यक्तिहरूलाई चाहिँ एक ठाउँमा राखेर तपाईँहरूले पनि भूमिका खेल्नुपर्छ भन्ने कुरो पनि म राख्छु। अनलाइन मिडिया पत्रिकाबाट जुन न्युजहरू आउने र युट्युबबाट न्युजहरू र विभिन्न किसिमका आउने सवालको कुरोहरू त छँदैछ, तर तपाईँहरूले भूमिका पनि सबै मिलेर चाहिँ धरानलाई बनाउनु सक्छ भन्ने एउटा भूमिका पत्रकारहरूको ठुलो हात हुन्छ। ल मैले एउटा कुरो साँच्ची नै सत्य कुरो बोल्नु पर्यो भने तपाईँहरूले यो धरानलाई जहाँ लानु चाहनुहुन्छ यो धरान त्यहीँ जान्छ। त्यसले गर्दाखेरि राम्रो चिजलाई चाहिँ पक्रेर चाहिँ तपाईँहरूले गइ पनि रहनु भएको छ, तपाईँहरू जानुहुनेछ र आगामी दिनमा धरानलाई बनाउनको निम्ति तपाईँहरूको भूमिका रहन्छ भन्ने कुरो म राख्न चाहन्छु। र आज जुन हाम्रो चाहिँ प्रभात फेरी एउटा कार्यक्रमका हाम्रा टिमहरूले मलाई पनि वडा नम्बर 2 बाट चाहिँ बोल्ने जुन अवसर दिनुभएको छ, उहाँ अध्यक्षज्यूहरूलाई, कार्य समितिका साथीहरूलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यो आजको प्रोग्रामदेखि लिएर हिजो पनि गर्दै आएको छौँ, आगामी दिनमा चाहिँ धरान बनाउनुको निम्ति प्रेस स्वतन्त्र एकदमै अगाडि बढोस् भन्ने म शुभकामना दिँदै मेरो मन्तव्य यही नै अन्त गर्न चाहन्छु। धन्यवाद।
नमस्ते।
धन्यवाद। आज यो धरानमा हुन्छ, जे हुन्छ धरानबाटै सुरुवात हुन्छ, राम्रो काम हुन्छ। 31औं प्रेस स्वतन्त्रता दिवसलाई अवसर पारेर यो प्रभात फेरी कार्यक्रमलाई समापन कार्यक्रमको सञ्चालन गर्नुहुने सञ्चालकज्यू धन्यवाद। र यो कार्यक्रमका अध्यक्षता ग्रहण गर्नुहुने आदरणीय अध्यक्षज्यू, त्यसै गरी प्रमुख अतिथि धरान महानगरपालिकाका उपमेयर उपप्रमुखज्यू र विशिष्ट अतिथि पत्रकारका आदरणीय अभिभावक हाम्रा हर्ष सुब्बाज्यू, पत्रकार महासङ्घ सुनसरीको उपाध्यक्षज्यू, पत्रकार महासङ्घ अन्तर्गतका आदरणीय प्रबुद्ध व्यक्तित्वज्यूहरू, पदाधिकारी सदस्यज्यूहरू, धरान अनलाइन मिडियाका पदाधिकारी सदस्यहरू, 2 नम्बर वडाका वडा अध्यक्षज्यू, मलाई चाहिने यो सबै पार्टीहरूको तर्फ भन्नुभयो। म चाहिँ नेकपा एमाले संसद दलको प्रमुखको हैसियतले पार्टी पनि भन्दा सबै पार्टीकै तर्फबाट र म रहेको वडाको तर्फबाट, हाम्रो दलको तर्फबाट यहाँलाई यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दछु। र यस्ता कार्यक्रमहरू आगामी आजबाट मैले यहाँलाई अनुरोध गरेँ, एकताका साथ अगाडि बढ्नुहोस्, किनभने सुशासनको सिद्धान्त अनुसार सुशासनभित्र रहेर अब युग अनुसारको यात्रा गर्ने दिनहरू आएको छ। पत्रकार महासङ्घका आदरणीय पत्रकारज्यूहरू, हिजोको संविधान 2047को संविधान ताकामा सङ्घ संस्था दर्ता ऐन 2034 भनेर जिल्ला प्रशासनमा दर्ता हुन्थ्यो भने अहिले नेपालको संविधान 2072 व्यवस्था भए अनुसार स्थानीय तहमै दर्ता हुने गरी, व्यवसाय दर्ता गर्ने गरी यो व्यवस्था हामीले 2077 सालमा नै एउटा धरान महानगरपालिकाले कार्यविधि बनाएको छ। तदनुसार त्यहाँ दर्ता रहेर सञ्चालनमा रहेका धरान अनलाइन मिडिया मार्फत यो चाहिँ नि हामीलाई अवसर दिनुभयो, हार्दिक धन्यवाद छ। आगामी दिनमा यसै गरेर यहाँको यात्रा एकताका साथ अगाडि बढोस्। र म के भन्दछु भने युग अनुसारको यात्रा गर्नु जरुर छ। म धरानमा 2039 सालमा आएँ र क्रूर पञ्चायत व्यवस्था ताकामा धरानको पूर्व चाहिँ नि एउटा पूर्व टाइम्स भन्ने पत्रिका म पढ्थेँ, हाम्रो हर्ष दाईको त्यहाँ चाहिँ नि मिडियामा संलग्न हुनुहुन्थ्यो। त्यस्तै त्यस्तै हिजोकै दिनमा हामी के लुगा लाउँथ्यौँ, शासन सुशासन के थियो त्यतिखेर कुशासनको युगमा भने पत्रिका अनिवार्य पढ्नुपर्ने, लेख्नै पर्ने युगहरू त्यतिखेर थियो भने आज नेपाल गणतन्त्र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको युगमा हिजोको यात्रामा रहिरहँदा अब हामीसँग हिजो ल्यान्डलाइन मोबाइल टेलिफोन पनि बडो सीमित ढङ्गले त्यो प्राप्त हुन्थ्यो, त्यो खालको हामी घरमा उपलब्ध थियो भने त्यो पछाडि हामीसँग आयो मोबाइल, सानो यो स्मार्ट मोबाइलभन्दा अगाडि आएको मोबाइल प्राप्त भयो र अहिलेको यो लोकतान्त्रिक यात्राको क्रममा अहिले चाहिँ नि मोबाइलको पनि स्मार्ट मोबाइलको प्राप्त हामी यो यात्रा छ, त्यस क्रममा अहिले बिहान अघि दुईको अध्यक्षले भन्नुभएको जस्तो अहिले हामी प्रत्यक्ष लेखेर पढिने पत्रिका कति भेटिन्छ, कहिलेसम्म भेटिन्छ, तर उहाँहरू लेख्ने आर्टिकल लेखकहरू भनेको पत्रकार महाशयज्यूहरू नै हो। त्यसै गरी समयअनुसारको यात्रा सुशासनको चाहिँ अहिले समय अवधि यात्रामा स्मार्ट मोबाइल हरेकले बोक्छौँ हामी। तदनुसार स्मार्ट मोबाइल खोल्ने बित्तिकै के भइरहेछ भन्ने समाचार त्यो लेखेको पत्रिका पनि समाचार त्यहाँ आउँछ र यहाँ यथार्थ कुरा अहिले भएको कुरा पनि यहाँ आउँछ। भनेपछि समयअनुसारको यात्रा गर्ने क्रममा यो र त्योको बहानामा अब जाने हुँदैन हामी। यसो गरियो भने के हुन्छ भने हाम्रो स्तर कहाँ रहने, एकले अर्कोलाई माइनस गरेर जाने, म चाहिँ यो हो ऊ चाहिँ यो हो भन्ने हिसाबले औँल्याउने हिसाबमा जानु हुँदैन, औँला ठाडो पार्नु हुँदैन। अब हामी यसो गरेर मिलाएर सबै औँलाले देखाएर गइयो भने अनि सबै मिडिया एक ठाउँमा रहन्छ। अघि आदरणीय हर्ष सुब्बा दाजुले भन्नुभयो, हाम्रो पत्रकारको महागुरुज्यू यहाँ हुनुहुन्छ। अघि पनि चाहिँ नि प्रभात फेरीको पहिलो पत्रकार कार्यक्रममा त्यो चाहिँ नि उहाँले बोलेको मैले सुने, हाम्रो उपमेयरज्यूले बोलेको सुने र मलाई अहिले अवसर पनि दिनुभयो। त्यतिखेर पनि झनै बोल्न बोल्न भन्थ्यो, तर अब धेरै बोल्ने हुँदाखेरि उहाँले बोलेको सुनेको छु, कहीँ कटाक्ष छैन, कटाक्ष छैन। आगामी दिनमा अब यो 32औँ चाहिँ नि स्वतन्त्रता दिवस मनाउने क्रममा चाहिँ एक ठाउँ रहेर अब कस कसको हतियार कतिको लाग्ने छन् त्यो हतियार एक ठाउँ राखेर मिलाएर अगाडि बढौँ। यो क्लास नहोस्, जसको कारणले धरान नबिग्रियोस्। धरानमा मिडिया अघि रमेशजीले भन्नुभएको छ के गर्दैछु म, मैले के लुगा लाएँ भन्ने कुरा प्रत्यक्ष संसारले देखाउने काम कसले गर्ने पहिला भन्दाखेरि स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार, 761 सरकारले त मूल्याङ्कन गर्ने त्यो पेपरबाट गर्ने हो, तर यथार्थ त तपाईँले देखाउनु भएको छ। त्यसो हुँदा एक ठाउँ बसेर धरानलाई साँच्चै धरानको रूपमा स्थापित गर्दै जानको निमित्त कसले कस्तो प्रकारको भूमिका निर्वाह गर्दै जाने हो, त्यसमा यहाँहरूको सर्वश्रेष्ठ चाहिँ आफ्नो स्थान हुन्छ। त्यो राज्यले दिएको चौथो स्थानमा रहेर यहाँले आफ्नो कार्य चाहिँ कुशलताका साथ अगाडि बढ्नको निमित्त हार्दिक विनम्र अनुरोध गर्दै यो वा त्योको बहाना, हामी जनप्रतिनिधिलाई हिलो छ्याप्ने कुरा, जनप्रतिनिधि बाङ्गो टिङ्गो बोल्यो मुख कस्तो भङ्गाउँदाखेरि पनि त्यसलाई सिधा तरिकाले फोटो खिचेर हालिदिनु म हार्दिक अनुरोध गर्दछु। कहिलेकाहीँ मुख बाङ्गिन्छ, कहिलेकाहीँ आँखा ठुल्ठुलो हुन्छ, कहिले कहिले टेन्सन भएर टाउकोमा हात पनि राखिन्छ, त्यसलाई कता कता लेखेर अब हामी जनप्रतिनिधिलाई 5 वर्षको लागि आएको जनप्रतिनिधिलाई विभिन्न एङ्गलबाट खुइल्याउन लाग्यो भने तपाईँहरूकै धरान हो, हाम्रो मात्रै धरान त होइन। हामी 5 वर्ष तपाईँले दिएको काम गर्नलाई आएका छौँ, कफन बाँधेर आएका छौँ। हामीले तपाईँलाई आशीर्वाद दिनुपर्छ, बिरामी नहोस् जनप्रतिनिधिहरू, 5 वर्षसम्म उहाँहरूको कार्यकाल सुख सकुशल जाओस्, त्यसमा अग्रणी भूमिका हामी पत्रकारको हुन्छ भनेर यहाँले अगाडि हातमा हात मिलाएर जानुभयो भने धरान साँच्चै नै हाम्रो कार्यकाल सफल हुन्छ। अनि हामीले गरेको कामहरू अब आउने अर्को पिँढीका जनप्रतिनिधिले त्यसलाई शिरोधार्य गरेर अगाडि बढ्छ र धरान धरानै हुन्छ। तर यो होइन कि मन नपरेको फरक पार्टीको भयो, पुरा अलिक कुरा लागेन, अलिक के भयो भने त्यसलाई चाहिँ सुधार्नतर्फ यहाँहरू उन्मुख हुनेछ। तपाईँहरूसँग हात हतियार छ, तपाईँहरूको हतियार बडो धारिलो छ। प्रहरी प्रशासनको हतियार बन्दुक हुन्छ भने त्यो खिया पर्छ, अब रखलुक छ। नेपालमा त्यो बन्दुकको काम छैन, डन्ठाको काम छैन। प्रहरी ऐन संशोधन भएको छ, वन ऐन संशोधन भएको छ, सबै संशोधन हुँदै आएर सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मूल्य मर्ममा नेपाल अगाडि बढिरहेको छ। त्यस कारणले पहिलो धारिलो हतियार चाहिँ को त भन्दा च्याट्ट गोजीबाट निकालेर हेर्ने, सुन्ने र देखाउने यो पहिलो हतियार। हरेक नागरिकले सुशासनको सिद्धान्त अनुसार पहिलो चाहिँ नि स्टेपमा प्राप्त गर्ने हतियार यहाँहरू आदरणीय पत्रकार महाशयज्यूहरू हुनुहुन्छ। विभेदरहित ढङ्गले अगाडि बढ्नुहोस्। हामीले गर्नुपर्ने दिनुपर्ने साथ सहयोग यहाँहरूलाई विवादरहित ढङ्गले, विभेदरहित ढङ्गले गर्नेछौँ। हामी गोजीको पैसा दिँदैनौँ। राज्यले चाहिँ नि छुट्याएको मार्गदर्शक सिद्धान्तभित्र रहेर खर्च गर्ने क्रममा हामीले कसैले विभेद गर्दैनौँ। यो वा त्यो भन्दैनौँ। भन्यौँ भने तपाईँहरू जस्तो आदरणीय पत्रकार महाशयज्यूहरूसँग हामी डराउनु पर्छ। हामी कति वर्षको लागि आएको, यहाँहरू निरन्तर बस्नुहुन्छ। आदरणीय हर्ष सुब्बा दाजु पञ्चायतकालको पत्रकार, उहाँ अहिले अनुहार सङ्घीय लोकतान्त्रिक गणतन्त्रको उज्यालो अनुहार छ। त्यस कारणले हाम्रो अवधिमा 5 वर्ष हो। 5 वर्ष आउँदाखेरि शासन गर्नु आउने होइन, कोही कोही जनप्रति शासन गर्ने हिसाबले आउँछौँ, खबरदार, त्यसो हुँदैन। हामी सेवाको निम्ति आएको छौँ जनप्रतिनिधि। हिजो मैले 5 वर्ष बिताएँ, अब 5 वर्षको रूपमा 2 वर्ष बित्यो, 3 वर्ष बिताउनलाई मलाई कति गाह्रो छ। हात जोडेर हिँड्छु, कुनै दशा नलागोस्, अप्ठ्यारो नहोस्, कुटै नखाउँ, थुकै नखाउँ। पहिलो कुटै त पत्रकारहरूको कुरै हुन्छ, त्यो कुरै दुख्छ, घाउ हुँदैन, त्यसो नहोस् भनेर म यसरी हामी जनप्रतिनिधि लागिरहेको अवस्थामा चाहिँ विभेद रहित ढङ्गले हामी काम गर्ने क्रममा अगाडि छौँ। तलमाथि हुन गएमा म यहाँहरू माझमा क्षमा प्रार्थी छु। तर हाम्रो पनि सुझाव के छ फेरि पनि भनौँ, यहाँहरू एकताका साथ अब 32औँ प्रेस स्वतन्त्रता दिवस मनाउँदाखेरि आदरणीय जिल्लाका पत्रकार महासङ्घको उपाध्यक्षजी हुनुहुन्छ, केमा विभेद छ? हो, पत्रिका लेख्ने र अनि मिडिया चाहिँ यो स्मार्ट मोबाइलमा हेर्ने हो, पत्रिका लेखेको पनि त्यही आउँछ। त्यो समय अनुसारको यात्रा र सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सफल पार्नको निमित्त सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मूल्य मर्म अनुसार सुशासनको सिद्धान्त अनुसार जनप्रतिनिधि पत्रकारहरू एक ठाउँ रहेर अगाडि बढ्दा धरान कसरी सप्रिँदैन? धरान कहाँ बिग्रेको छ? धरानमा के खोट लागेको छ? त्यसलाई ठिकठाक पार्न पहिलो स्टेप चाहिँ कुनै बिल्डिङमा चढ्नु पर्यो, सिँढी चढ्नु पर्यो, पहिलो स्टेप आदरणीय पत्रकार महाशयजी हुनुहुन्छ। त्यस कारणले सकारात्मक ढङ्गले यहाँहरूको यात्रा हामीलाई सुझाव दिँदै सहयोग गर्दै अगाडि बढ्नुभयो भने सफल हुनेछ। यी दिनहरू आओस्, कालो दिन जाओस्, सेता दिन आओस् र फेरि पनि शुभकामना दिँदै मलाई अवसर दिनुभयो आदरणीय अनलाइन मिडियाका पत्रकार महाशयज्यूलाई हार्दिक धन्यवाद दिँदै मेरो भनाइ अन्त्य गरेँ। नमस्कार।
धन्यवाद अध्यक्षज्यू।
ज्यूले भन्नुभयो, धरान यस्तो सहर हो जुन सहरले, जुन ठाउँले नेपाल पत्रकार सङ्घलाई नेपाल पत्रकार महासङ्घमा बदलेको ठाउँ हो। यो ऐतिहासिक ठाउँ हो, पत्रकारिताको क्षेत्रमा ऐतिहासिक ठाउँ हो। तथापि नेपाल पत्रकार महासङ्घले आयोजना गरेर अहिले हर्ष दाइले हामीलाई जानकारी गराउनु भयो, 32 वर्ष भएछ प्रेस स्वतन्त्रताका लागि विश्व प्रेस स्वतन्त्रताको अवसरमा प्रभात फेरी लगायतका कार्यक्रम गरेको 32 वर्ष भएछ। हामी योभन्दा अगाडि महासङ्घले जुन आयोजना गरेको जुन प्रभात फेरी कार्यक्रममा यहाँ थियौँ, यहाँहरू आइपुग्नुभयो। आखिर विश्व प्रेस स्वतन्त्रताको शुभकामना यहाँहरूलाई भन्न पाउँदाखेरि मलाई पनि खुसी लागेको छ। तर दुःख यो अर्थमा लागेको छ कि अघि हर्ष दाइले पनि भन्नुभयो, पत्रकार महासङ्घ साझा संस्था हो, विभिन्न सङ्घ सङ्गठनहरू हुन्छन्, प्रेस चौतारी, प्रेस युनियन, प्रेस सेन्टर, त्यसमा यहाँहरूलाई आबद्ध हुनु नहुनु यहाँहरूको स्वतन्त्रताको कुरा हो। तर छाता सङ्गठन भनेको पत्रकार महासङ्घ हो। त्यो पत्रकार महासङ्घले जुन आयोजना गरेको कार्यक्रममा यहाँहरू सबै एकै ठाउँमा सरिक भएर जुन कार्यक्रम गरेको थियौँ भने अझ शोभा बढ्थ्यो होला। एउटै ठाउँमा एउटै चाहिँ उद्देश्यका लागि जुन फरक फरक कार्यक्रम भयो, यो चाहिँ कस्तो भने कोहीसँग युद्ध लड्नु छ भने सिङ्गल सिङ्गल गयो लड्यो, त्यसपछि त्यो हार्दै आउँछ हार्दै आउँछ हार्दै आउँछ। एकैचोटि गयौँ भने त बल पुग्छ, जसलाई परास्त गर्नुपर्ने छ गरिन्छ नि, त्यस्तै अवस्था भयो। तथापि यहाँहरूसँग आउनुहोस्, महासङ्घसँग केही गुनासाहरू छन् भने आउनुहोस्, बसेर कुरा गरौँ। तर धरान जस्तो ऐतिहासिक ठाउँमा यो फरक फरक ठाउँ समयमा एउटै उद्देश्यको कार्यक्रम हुनु हामी आफै विभाजित भएको यहाँको सर्वसाधारणले बुझ्नु भएको छ। तर यो हाम्रो आन्तरिक कुरा चाहिँ अन्त सेयर नगरौँ, यानि कि अरूलाई बुझ्ने गरीको यो नदेखाउँ। आउनुहोस्, हातेमालो गरौँ, पत्रकार महासङ्घ सुनसरीसँग बसौँ। हाम्रो केही कमी कमजोरी भयो भने हामी भन्नुहोस्, हामी त्यो सचिने ठाउँमा रहेछ भने हामी सचिन्छौँ। तथापि एउटै कार्यक्रम भइदिएको भए हुन्थ्यो। यो मेरो यहाँहरूसँग सल्लाह मात्रै हो। बाँकी रह्यो, अघि पनि मैले भने, जसले जे लुकाउनुहुन्छ, मैले सुनेको थिएँ, मैले पढ्दाखेरि विभिन्न तालिममा सुनेको थिएँ, जसले जे लुकाउनुहुन्छ त्यो समाचार हो, जसले जे देखाउनुहुन्छ त्यो विज्ञापन हो। अब हामी विज्ञापनका पछि लाग्ने कि समाचारका लागि पछि लाग्ने? काहीँ भ्रष्टाचार भयो कसैले लुकाउन खोज्छ त्यसका पछि लाग्ने कि यो मेरो यति काम गरेँ, यति विकास निर्माण गरेँ, यो चाहिँ छापिदिनुहोस् न भनेर भन्नुहुन्छ, त्यसका पछि लाग्ने हामी आफैले सोचौँ र समाचारका लागि चाहिँ पछि लागौँ भन्दै अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै मेरा भनाइ यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार।
कार्यक्रम सञ्चालक अनलाइन मिडिया एसोसिएसनका सचिव अशोक विकज्यू, कार्यक्रमका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, त्यस्तै गरी साँगुरी गढीका उपप्रमुखज्यू,
होइन, हतुवागढी, हतुवा।
हतुवागढीका उपप्रमुखज्यू, त्यस्तै गरी हाम्रो 15 नम्बर वडाका वडाध्यक्ष, त्यस्तै गरी नेपाल पत्रकार महासङ्घका उपाध्यक्षज्यू, त्यस्तै गरी 2 नम्बर वडाका वडाध्यक्ष एवं सङ्गीत प्रतिष्ठानका अध्यक्ष रमेश दाईज्यू र मैले सबै मिडियाकर्मी ज्यूहरूलाई यो अन्तर्राष्ट्रिय प्रेस स्वतन्त्रता दिवस 2081 को अथवा सन् 2024 को उपलक्ष्यमा हामी सबैको क्यामेरा कलम एकदम उज्जवलतर्फ जाओस्, शुभकामना भन्न चाहन्छु। र विशेष गरी धेरै हाम्रो वक्ताज्यूहरूले कुरा राखिसक्नु भएको छ र सत्य कुरो के हो, असत्य कुरो के हो हामीले पनि ओकल्नुपर्छ र हामीले पनि यी कुराहरू आम समाजमा राख्न सक्नुपर्छ। र अहिले धेरैभन्दा धेरै जो युट्युब चलाउने, फेसबुक चलाउने, टिकटक चलाउनेदेखि लिएर विभिन्नले चाहिँ समाजलाई चाहिँ विसङ्गति बनायो अथवा विकृति विसङ्गति फैलायो भन्ने यो कुराहरू आइराखेको छ। त्यसै कारणले पनि हामी जो समाचार बेसमा काम गर्ने जो युट्युब सञ्चालकहरू छौँ, हामी त्यसलाई चाहिँ सङ्गठित गरेर पत्रकारिता नर्म्स, पत्रकारिताभित्रको इथिक्सहरू चाहिँ बुझ्नु बुझाउनु अत्यन्त जरुरी रहेको छ। म यहीँबाट भन्न चाहन्छु, पत्रकार महासङ्घसँग हाम्रो कुनै दुश्मनी पनि छैन, कुनै केही पनि छैन। हामीले धरानमा स्थापना गरेका छौँ। धरानको सहरमा पत्रकार महासङ्घको अफिस पनि यहीँ छ। हामी हरेक कार्यक्रम सञ्चालन गरिरहेछौँ, तैपनि पत्रकार महासङ्घलाई सहभागिताको लागि पत्र काटिरहन्छौँ, तर उहाँहरूले चाहिँ हामीलाई यो भनौँ न, उहाँहरूले चाहिँ मान्नु भएको छैन। ठिक छ, हाम्रो अभिभावक संस्था भनेको, पत्रकारहरूको अभिभावक संस्था भनेको पत्रकार महासङ्घ हो भनेर हामी बुझ्छौँ, तर नयाँ जेनेरेसनमा आइरहेको भाइ बहिनीहरू हुनुहुन्छ, अन्य नयाँ मिडिया कर्मीहरू हुनुहुन्छ, उहाँलाई समेटेर लान सक्ने भनेको कसले हो भन्दा त पत्रकार महासङ्घले हो जस्तो लाग्छ। तर उहाँहरूले यो गर्न नसकेपछि हामी सङ्गठित भएर भोलिका दिनमा पत्रकारको नर्म्सभित्र छिरेर अबको जेनेरेसनले अगाडि बढ्नुपर्छ भनेर हामी एकाबद्ध भएका छौँ। यो बुझ्न अति जरुरी रहेको छ। र आजको दिनसम्म हामी हिजो अस्ति पनि हामीले विभिन्न कार्यक्रम गरेका छौँ र पत्र पनि हामीले पठाइराखेका छौँ, तर किन हामीलाई बाइपास गरिन्छ, किन अमान्य अथवा त्यस्तो गरिन्छ भन्ने कुरो हामीले बुझ्न सकेका छैनौँ। र भन्न चाहन्छु म, आज जुन न्युज मिडिया छ त्यो सञ्चालन गरिराखेकोलाई त पत्रकार महासङ्घले अझ उहाँहरूलाई चाहिँ ट्रेनिङ दिएर ट्रेनर बनाएर अगाडि बढाउन सक्नुपर्छ। आज अघि हाम्रो वक्ताहरूले भनिसक्नु भएको छ, युट्युबका कारण, विभिन्न सामाजिक सञ्जालका कारण चाहिँ समाजमा विकृति विसङ्गति फैल्यो हो। त्यसैलाई हामीले अब त्यो गर्नु हुँदैन। हामीले बोल्दा एउटा शब्द यदि गलत बोल्यो भने त्यो शब्द चाहिँ हाम्रो मिडियाबाट अथवा टिभीबाट गयो भने त्यसले चाहिँ यहाँको समाज, यहाँको धर्म, संस्कृति, संस्कार संस्कृतिदेखि लिएर भाषा, जाति सबैलाई चाहिँ त्यहाँ उथल पुथल पार्न सक्छ। त्यसैले हामीले अहिले यो धरानमा जति मिडिया, यो अनलाइन मिडिया अथवा युट्युब मार्फत चाहिँ समाचार बेसमा काम गरिराखेका छौँ, उहाँहरूलाई यो ट्रेनिङ दिने काम गरेको छौँ। अहिले मेरो नेतृत्वमा छ, म एउटा पहिले पनि काम गरेको, अहिले नयाँ भाइ बहिनी हुनुहुन्छ हो, यो हामीले बुझेको हुनाले आइन्दा अब यस्तो गर्नु हुँदैन है भनेर दुई तिनचोटि ट्रेनिङ चलाइसकेका छौँ। र अहिले हामी यो धरानको होस् अथवा देशकै होस्, यसलाई एउटा यो विकृति विसङ्गतिलाई हटाउने क्रममा पनि हाम्रो उत्तिकै जिम्मेवारी भएको हुनाले त्योतर्फ हामी उन्मुख अथवा अगाडि बढिराखेका छौँ। यसमा बुझ्न सक्नुपर्छ, यदि अभिभावक भएर अभिभावकको त चाहिँ निर्वाह गर्न नसकेर हामी लथालिङ्गै हुने हो भने भोलि यो समाज के हुन्छ भनेर कसैले सोचेको छैन। त्यसैले हाम्रो अग्रज ज्यूहरू, अग्रज पत्रकारज्यूहरू हुनुहुन्छ, अग्रज जनप्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूले पनि सही तरिकाले सूचना जानकारी दिनु पर्यो, सही तरिकाले हामीलाई शिक्षा दिनु पर्यो, सही तरिकाले उहाँहरूले पनि बोलिदिनु पर्यो। किनभने अहिले हामीले जति बोलेका छौँ कतिपय लाइभ भइराखेको छ, अहिले अब आज यहाँ कार्यक्रम भइरहेको छ, भरे गएर लेखेर अनि भोलि प्रकाशन गरौँला भन्ने अबको दिन गए भनेपछि आज मानिसहरू यति व्यस्त भएका छन्, अहिलेको अहिले के भइराखेको छ त तुरुन्त हेर्न चाहन्छ मान्छे, त्यति व्यस्तताको अवस्थामा पुगिसकेको छ। हाम्रो यही 10 गते अस्ति अधिवेशन भएको बेला उहाँलाई पनि के छ त यस्तो आउँदैछ, त्यो अधिवेशनमा बोलाएको आउनु भएन, रिजेक्ट गरिदिनु भयो। अनि यो सालमा पनि हामीले सोधेको, ल तपाईँहरू गर्नुहुन्छ भने गर्नुहोस्, हामी सहभागी हुन्छौँ, हाम्रो ऐक्यबद्धता छ, हाम्रो अभिभावक भनेको पत्रकार महासङ्घ नै हो, म पनि पत्रकार महासङ्घको चाहिँ के अरे सदस्यता हो, सदस्य हो, तर त्यहाँ जति के अरे राजनीति गर्ने कोही पनि छैन। तर हामी यहाँ जति सङ्गठित भएका छौँ, हामी होला कुनै राजनीतिकमा होला, तर हाम्रो त्यो राजनीतिको गन्ध अहिले चलाएको छैन। नचलाउँ, हामी स्वतन्त्र रूपले अगाडि बढौँ। हामी कुनै राजनीतिकलाई पनि बाइपास गर्ने होइन, स्वतन्त्र अथवा कुनै सामाजिक सङ्घ संस्थालाई नि बाइपास गर्ने होइन। हामी सबैलाई समेटेर सबैको समाचारलाई आम नागरिक समक्ष पुर्याउनु पर्छ। अबको दिनमा पढेर भन्दा नि हेरेर पनि जान्दछन् मान्छेहरू। हिजो क ख पढ्न नजान्ने मान्छेहरू आज चाहिँ मोबाइलको हरेक पार्ट पार्ट उहाँहरूले सिक्नु सक्नुहुन्छ। उहाँहरूले के हो थाहा छैन, तर यो आज यो दिन आउँछ, यो आउँछ भनेर उहाँहरू हाम्रा बोजूहरू, हाम्रो बाजेहरू हेर्ने अवस्था भइसकेको छ। त्यो सानो सानो नानीहरू पनि त्यो अवस्था भइसकेका छन् भने हामी यो दिशातर्फ अगाडि बढिराखेका छौँ। यसमा सबैको उत्तिकै राय, सुझाव, सल्लाहको पनि अपेक्षा गर्न चाहन्छौँ। र आज हाम्रो जुन यो प्रभात फेरी कार्यक्रममा राजनीतिक दलहरू तर्फबाट हामीले सबैलाई बोलाएका छौँ, सामाजिक सङ्घ संस्थाको तर्फबाट, त्यस्तै गरी मिडिया सञ्चारकर्मीको तर्फबाट लगायत सबैलाई हामीले समेट्ने कोसिस गरेका छौँ। र केही पत्रहरू पाए पनि अथवा कामको व्यस्तताले आउनु भएन होला, त्यो आफ्नो ठाउँमा छ। र यति भन्दै यो आज 31औँ अन्तर्राष्ट्रिय प्रेस स्वतन्त्रता दिवसमा सहभागी भइदिनु भएकोमा यहाँहरू सबैमा हार्दिक न्यानो अभिवादन र विश्वभरि रहेका सञ्चारकर्मीहरूमा एउटा उज्जवलतातर्फ सबैको हात लम्क्योस्, सबैको क्यामेरा चम्क्योस्, सबैको कलमहरू अझ तिखारियोस् भन्दै यो कार्यक्रम यही समापन भएको घोषणा गर्छु। हवस् त, नमस्ते।